ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मबन्धन, प्रेम नमन। नवरात्रिको हार्दिक मंगलमय शुभकामना। माता दुर्गा भवानीले यहाँहरू सबैको जीवनमा भएका जति पनि दुःख, कष्ट, अन्धकारलाई मेटाएर सुख र सफलताको उज्यालो फैलियोस्। नवरात्रि नेपालीहरूको महान चाड, बडा दशैं भने पनि, नवरात्रि भने पनि, विजयादशमी भने पनि सुरु भइसकेको छ। सबैले आफ्नो आफ्नो चलन चल्ती अनुसार दशैंको तयारी हामीले गरिरहेका छौँ। कसैले व्रत, कोही ध्यान साधना, कोही जागरण। नवरात्रि साधनामा महालक्ष्मी, महासरस्वती, महाकालीको 9 दिनसम्म आह्वान गरेर घर घरमा, चोक चोकमा, मन्दिर मन्दिरमा र धेरै ध्यान केन्द्रहरूमा पनि विशेष साधना गरिन्छ। यो 9 दिनसम्म ब्रह्माण्डमा ऊर्जा फैलिरहेको हुन्छ। हामी देख्न सक्छौँ, हरेक ठाउँमा एक किसिमको ऊर्जाले भरिएको छ। सबैको मुहारमा एक किसिमको ऊर्जाले भरिएको छ। यो एउटा यस्तो पर्व हो जसमा देवीको पूजा आराधना गरिन्छ, शक्तिको पूजा गरिन्छ। कसै कसैले रातभरि नसुतेर देवी शक्तिलाई पुकार्दछन् र देवीलाई शिव शक्ति भनिन्छ। शिव शक्ति भनेको भगवानको साथ, जसले उहाँको कार्यमा, भगवान शिवको कार्यमा शक्ति बनेर सहयोग गर्नुभयो। जब उहाँले भगवान शिवबाट शक्ति लिनुभयो नि, अनि उहाँ शिव शक्ति बन्नुभयो। उहाँको 9 रूपमा फरक फरक स्वरूपको हामीले 9 दिनसम्म पूजा, ध्यान, साधनाहरू गर्दछौँ। उहाँको लागि हामी व्रत बस्छौँ। तर व्रत भनेको पेटलाई भोकै बसेर गरिने मात्रै होइन। जब हामी व्रत बस्छौँ नि या देवीलाई पुकार्छौँ नि, जागरण गर्छौँ, सबैभन्दा पहिले आफ्नो घर, आफ्नो वातावरण, आफ्नो घरको वातावरण, आफ्नो शरीर सबैलाई शुद्ध र सात्विक बनाउनु पर्दछ। कसैले 9 दिनसम्म व्रत बस्ने या कसैले 8 दिन, कसैले सुरुको र अन्त्यमा मात्रै पनि व्रत बसेको पाइन्छ। व्रत आफ्नो आफ्नो रीतिथिति, चालचलन अनुसार सबैको फरक फरक भए तापनि व्रतलाई सफल बनाउनको लागि विशेष चिजलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। कसैले अन्न नै खाँदैन, कसैले फल मात्रै खान्छन्। यी यस्ता बन्देजहरूको साथसाथै व्रत सबैसँग मिठो बोल्ने, कसैसँग पनि नराम्रो म बोल्ने छैन। यदि म कसैप्रति नेगेटिभ सोच्छु भने आजदेखि, अहिलेदेखि नै म व्रत बसेर कसैको बारेमा पनि आजदेखि नेगेटिभ कुरा सोच्ने छैन। आफूभित्र जे पनि कमी कमजोरीहरू छ त्यसैको व्रतको रूपमा लिनुपर्दछ। किनकि देवीले असुरहरूलाई मार्नुभएको थियो, संहार गर्नुभएको थियो। जब हामी भित्र असुर भाव छ नि, त्यसलाई संहार गर्नुपर्छ, मार्नुपर्दछ। यी 9 दिनमा मैले देवी शक्ति म भित्र लिएर, भगवान शिव परम पिताको कृपा आशीर्वाद लिएर, गुरुदेवको आशीर्वाद लिएर आफूभित्रको कमी कमजोरीलाई भस्म गर्नुपर्दछ, समाप्त गर्नुपर्दछ र दशौँ दिनमा हामीले विजय प्राप्त गर्नुपर्दछ। त्यसैले हामी सबैले प्रयास गरौँ। व्रतको साथसाथै हाम्रो जुन कठोर संस्कार छ नि, हामीले नकारात्मक सङ्कल्प लिएर बसेका छौँ, त्यसलाई हामीले चेन्ज गर्छु भनेर सकारात्मक सङ्कल्प लिने। जब हामी खुसी हुन्छौँ नि, हाम्रो वरिपरि सकारात्मक वातावरण फैलिन्छ। यो सकारात्मक ऊर्जाको वातावरण हाम्रो परिवारमा पनि जान्छ, समाजमा जान्छ। जब हामी मन्दिर जान्छौँ नि, त्यहाँ देवीको पूजा, ध्यान, साधना गर्छौँ नि, मन बिना कारण खुसी हुन्छ। महाकाली, महासरस्वती, महालक्ष्मीको आत्माको स्वरूप, जसलाई भगवान शिवले शिव शक्तिको साथ दिनुभएको थियो, एकले अर्कालाई पुरै जीवन नै दिनुभयो। त्यस्तै यो 9 दिनको नवरात्रिमा हामीले देवीलाई खुसी बनाउनको लागि जसरी देवीले जुन आसुरी वृत्तिलाई मार्नुभएको थियो नि, त्यस्तै हामीभित्र पनि मन, वचन, कर्म, दृष्टिलाई सकारात्मक बनायौँ भने हाम्रो जीवन पनि सकारात्मक बन्दछ। 9 दिनसम्म आफूभित्र कुनै पनि नकारात्मक बानी बेहोराहरू, कुनै संस्कार छ भने त्यसलाई जरैदेखि उखलेर फालिदिउँ, नयाँ बिउ छरौँ, नयाँ अङ्कुरणहरू आउन दिउँ। किनकि हामीभित्रको नराम्रो बानी, हामीभित्रको त्यो नराम्रो संस्कार नै हाम्रो आसुरी हो। त्यो आसुरीलाई शिवशक्तिलाई चढाइदिने र भगवानलाई पुकार गर्ने, हे भगवान, आजदेखि म कसैको पनि कुभलो चाहँदैन, नराम्रो कर्महरू गर्दैन, नराम्रो काम गर्दैन भन्ने सङ्कल्प लिने। बिस्तारै बिस्तारै हामीमा परिवर्तन आउँछ। हामी यो नवरात्रि व्रत अनि मात्रै हाम्रो सफल हुन्छ। हामी यस नवरात्रिपछि आफ्नो जीवनलाई पुरै नयाँ दिशा दिन सक्छौँ। नव भनेको नयाँ। जब हामी आफूभित्रको नराम्रो संस्कारलाई निकाल्छौँ नि, अनि बल्ल नव भनेको नयाँ रात्रि सफल हुन्छ।
देवीको आराधनाको साथै आफूभित्रको नकारात्मक भाइब्रेसन जसलाई सदा सदाको लागि समाप्त पारिदिने देवीको आराधना शुद्ध भावको साथै शुद्ध वातावरणको साथमा गरौँ, ताकि हाम्रो घर, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देश, हाम्रो राष्ट्र, पुरै विश्व वातावरणमा सात्विक बनेर जान्छ।